नमस्कार, एडभान्स एजुकेसन स्कुलमा तपाईलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम 2080 अनुसार कक्षा 8 को विज्ञान तथा प्रविधि विषयको एकाइ 3 जीव र तिनीहरूको बनोट अन्तर्गत रहेको दोस्रो पाठ जीवहरूको वर्गीकरण क्लासिफिकेसन अफ लिभिङ बिङ्स पाठको अभ्यास सल्भ गर्नेछौँ। यो पाठको अभ्यास सल्भ गराउन मलाई धेरै विद्यार्थीहरूले अनुरोध गर्नुभएको छ, त्यसैले आजको क्लास धेरै नै विशेष रहनेछ भन्ने विश्वास छ। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ, तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। प्रश्न नम्बर क, दुई जगत प्रणालीका प्रणेता को हुन्? सही उत्तर हो लिनियस। यहाँ लिनियस लेखिएको छ। सही उत्तर हो क्यारोलस लिनियस। प्रश्न नम्बर ख, पाँच जगत प्रणाली अनुसार प्रोटोजोन्स कुन जगतमा पर्छ? सही उत्तर हो प्रोटिस्टा। प्रश्न नम्बर ग, ब्याक्टेरियालाई किन विच्छेदक भनिन्छ? सही उत्तर हो यसले सजीवको मृत शरीर कुहाएर साधारण पदार्थमा परिवर्तन गर्छ। प्रश्न नम्बर घ, प्रश्न नम्बर घमा भनेको छ, कोभिड-19 रोग पत्ता लगाउने भाइरसको नाम के हो? सही उत्तर हो कोरोना भाइरस। प्रश्न नम्बर ङ, खाद्य संरक्षण गर्दा मुख्य रूपमा के कुरामा ध्यान दिनुपर्छ भनेको छ। सही उत्तर हो खानेकुरा सड्न नदिने। हामीले खानेकुरालाई संरक्षण गर्दा खानेकुरालाई चाहिँ सड्न नदिने कुरामा ध्यान दिनुपर्ने हुन्छ। अब सूक्ष्मजीवको असरबाट बचाउने पनि हो, आवश्यक मात्रामा सुकाउने पनि हो। यी दुईटा पनि सही हुन सक्छ। तैपनि मैले सही उत्तरको रूपमा धेरै सडे गलेका खायो भने चाहिँ हामीलाई धेरै रोगहरू लाग्ने भएकाले मैले यसलाई सही उत्तरको रूपमा लिएको छु। प्रश्न नम्बर च, दिएका मध्ये पाँच जगत प्रणालीको विशेषता कुन हो? सही उत्तर हो क्रम विकासका आधारमा वर्गीकरण गरिएको। अरू चाहिँ मिल्दो छैन, अर्थात् यिनीहरू चाहिँ गलत हुन्छन्। यसको मुख्य विशेषता भनेको चाहिँ क्रम विकासका आधारमा वर्गीकरण गरिएको, इभोल्युसन। तपाईँ कक्षा 9 मा गएर पढ्नुहुनेछ। प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 मा भनेको छ, भर्खरै निकालिएको आलो गुन्द्रुकलाई बिग्रन नदिन र लामो समयसम्म भण्डारण गरेर राख्न के गर्नुपर्छ? सही उत्तर हो निश्चित प्रतिशत ओस कायम हुने गरी सुकाउनु पर्छ। यस प्रकार हामीहरूले प्रश्न नम्बर 1 लाई सल्भ गरेका छौँ। अब हेर्दैछौँ प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा भनेको छ फरक लेख्नुहोस्। फरक लेख्नका लागि पहिलो प्रश्न नम्बर क मा भनेको छ ब्याक्टेरिया र भाइरस। ब्याक्टेरिया र भाइरसका बीचमा निम्नानुसार फरक रहेको छ। एकातर्फ लेखौँ ब्याक्टेरिया, अर्कोतर्फ लेखौँ भाइरस। ब्याक्टेरिया अन्तर्गत ब्याक्टेरियालाई सूक्ष्मजीव भनिन्छ, भाइरस अन्तर्गत भाइरसलाई सूक्ष्म कण भनिन्छ। ब्याक्टेरिया अन्तर्गत यसमा एउटा कोष हुन्छ, ब्याक्टेरियामा एउटा कोष हुन्छ, तर भाइरसमा एउटा कोष पनि हुँदैन। भाइरसहरू विभिन्न प्रकारका हुन्छन्, यिनीहरूमा चाहिँ भाइरसमा कोष हुँदैन। अब तपाईले यहाँ देख्नुभएको छ हामीहरूले ब्याक्टेरियाका उदाहरण दिएका छौँ र भाइरसका। ब्याक्टेरियाका उदाहरण अन्तर्गत यसका उदाहरण हुन् भने अनि भाइरस अन्तर्गत राइनो भाइरस, कोरोना भाइरस आदि यसका उदाहरण हुन्। यस प्रकार हामीहरूले ब्याक्टेरिया र भाइरसका बीचमा फरक लेख्न सक्छौँ। प्रश्न नम्बर ख, दुई जगत प्रणाली र पाँच जगत प्रणाली। दुई जगत प्रणाली र पाँच जगत प्रणाली बीच निम्नानुसार फरक रहेको छ। एकातर्फ लेखौँ दुई जगत प्रणाली, अर्कोतर्फ लेखौँ पाँच जगत प्रणाली। दुई जगत प्रणाली अन्तर्गत दुई जगत वर्गीकरण प्रणालीका प्रणेता क्यारोलस लिनियस हुन्। पाँच जगत प्रणाली वर्गीकरण अर्थात् पाँच जगत वर्गीकरण प्रणालीका प्रणेता आरएच विटेकर हुन्। दुई जगत प्रणाली अन्तर्गत एककोशीय र बहुकोशीय सजीवलाई प्रष्टसँग छुट्याएको थिएन। पाँच जगत प्रणाली अन्तर्गत एककोशीय र बहुकोशीय सजीवलाई प्रष्टसँग छुट्याएको छ। मैले यहाँ दुईटा मात्रै फरक लेखेँ, यसमा धेरै नै फरक आउँछन्। यसको बारेमा तपाईँ कक्षा 9 मा विस्तृत हुनुहुनेछ र 9 मा पनि म तपाईँलाई विज्ञान विषयका सब्जेक्टहरू अर्थात् विज्ञानका गणितका सल्युसनहरू यो च्यानलमा प्रस्तुत गराउने नै छु। त्यसमा तपाईँलाई थप जानकारी दिनेछु। तपाईँलाई परीक्षामा प्रायः यसको बारेमा नआउला जस्तो लाग्छ मलाई, किनकि यसको बारेमा विस्तृत भनेको तपाईँले यहाँ परिचय मात्रै लिनुहुनेछ कक्षा 8 मा। कक्षा 9 मा तपाईँलाई यसको बारेमा विस्तृत हुनेछ।
जगतहरूको बारेमा। अनि कक्षा 10 मा तपाईलाई झन सबै प्रकारका फाइलम अनि जगत भए विभिन्न प्रकारका वनस्पति जगत, जन्तु जगत अनि फाइलम कोडेटा अनि क्लास अर्थात् वर्ग अन्तर्गत अर्थपोडा, मोलस्का ती सबैको बारेमा तपाई कक्षा 10 मा पढ्नुहुनेछ। त्यसैले तपाईलाई यहाँ परिचय मात्रै दिएको बुझ्नुहुनेछ भन्ने विश्वास छ। दुई जगत प्रणाली, पाँच जगत प्रणालीका बीचमा यसरी फरक लेख्न सक्छौँ। प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा भनेको छ कारण दिनुहोस्। प्रश्न नम्बर क, भाइरसलाई सूक्ष्म कण भनिन्छ तर जीव भनिँदैन। उत्तर, भाइरसमा कोष हुँदैन र केवल डिएनए र आरएनए को त्यान्द्रालाई प्रोटिनको आवरणले ढाकेको हुन्छ। त्यसैले भाइरसलाई सूक्ष्म कण भनिन्छ तर जीव भनिँदैन। प्रश्न नम्बर ख, सडेगलेका खानेकुरा खानु हुँदैन। उत्तर, सडेगलेका खानेकुरामा विभिन्न प्रकारका सूक्ष्म भाइरसहरू अर्थात् जीवहरू हुन्छन्। यस्ता विभिन्न प्रकारका सडेगलेका खानेकुरा खाएमा हामीलाई विभिन्न प्रकारका रोगहरू लाग्छन्। त्यसैले सडेगलेका खानेकुरा खानु हुँदैन। प्रश्न नम्बर ग। प्रश्न नम्बर गमा भनेको छ पाँच जगत प्रणालीले प्राय सबै जीवलाई उपयुक्त स्थान दिएको छ। उत्तर, दुई जगत प्रणालीमा रहेका कमी कमजोरीलाई हटाएर सबै सजीवलाई तिनीहरूमा पाइने विशेषताका आधारमा छुट्टा छुट्टै वर्गीकरण गरिएको छ। त्यसैले पाँच जगत प्रणालीले प्राय सबै सजीवलाई उपयुक्त स्थान दिएको छ। पाँच जगत प्रणालीमा विभिन्न प्रकारका युक्यारियोटिक्स, प्रोक्यारियोटिक्स यी सजीवहरूलाई छुट्याएको, प्रश्नसँग छुट्याएको थिएन, एकैमा राखिएको थियो। तर पाँच जगत प्रणालीले यिनीहरूका कमी कमजोरीलाई हटाएर विभिन्न प्रकारका नयाँ रूपलाई अर्थात् विभिन्न प्रकारका थोरै भिन्नताका आधारमा पनि छुट्याएर यिनीहरूलाई छुट्टा छुट्टै छुट्याइएको छ। अनि एककोशीय, बहुकोशीय त्यस्तै त्यसरी छुट्याएको छ। त्यसैले पाँच जगत प्रणालीले सबै सजीवहरूलाई उपयुक्त स्थान दिएको छ। प्रश्न नम्बर घ, सुकाएर राख्दा फलफुल लामो समयसम्म बिग्रिँदैन। उत्तर, हामीले फलफुल सुकाएमा त्यसमा भएका सूक्ष्म जीव वा कणहरू घाममा सुकेर वा नष्ट भएर जान्छन् र फलफुल लामो समयसम्म बिग्रिँदैनन्। यो कुरा बुझ्नु पर्यो तपाईले। लामो समयसम्म हामीले सुकाएमा सूक्ष्मजीवहरू कणहरू यी मरेर जान्छन्, त्यसैले फलफुलहरू लामो समयसम्म बिग्रिँदैनन्। प्रश्न नम्बर ङ अर्थात् प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा भनेको छ तलका प्रश्नको उत्तर दिनुहोस्। प्रश्न नम्बर क, सूक्ष्मजीव भनेको के हो? उदाहरण दिनुहोस्। उत्तर, नाङ्गो आँखाले देख्न नसकिने अत्यन्तै साना जीवलाई सूक्ष्मजीव भनिन्छ। अमिबा, पारामेसियम, भर्टिसेला आदि यसका उदाहरण हुन्। प्रश्न नम्बर ख। प्रश्न नम्बर खमा भनेको छ खाद्य संरक्षणका विधि र के के हुन्? कोही एक विधिको व्याख्या गर्दै खाद्य संरक्षणको महत्त्व लेख्नुहोस्। उत्तर, खाद्य संरक्षणका विधि निम्न छन्। नम्बर ए सुक्खा संरक्षण, नम्बर बी तरल संरक्षण, नम्बर सी चिस्यान संरक्षण। यी खाद्य संरक्षणका विधिहरू हुन्। अब चाहिँ हामीहरू यसमा कुनै एकको व्याख्या गर्नुपर्नेछ। यसमा चाहिँ मैले मुख्यतः चिस्यान संरक्षणको व्याख्या गरेको छु। खाद्य पदार्थलाई कम तापक्रममा राखेर गरिने संरक्षण चिस्यान संरक्षण हो। यो विधिबाट खानेकुरा केही समयका लागि साथै दीर्घकालीन रूपमा संरक्षण गर्न सकिन्छ। जस्तै भान्सामा फ्रिजमा खानेकुरा राख्नेदेखि लिएर आलु, गोलभेडा आदि तरकारी र फलफुललाई चिस्यान केन्द्रमा लामो समयसम्म राख्न सकिन्छ। कम तापक्रममा सूक्ष्म जीव सक्रिय हुँदैनन् र खाद्य पदार्थ सञ्चय गर्न सकिन्छ। नेपालमा परम्परागत विधिबाट माटामुनि खाल्डो खनेर आलु, अदुवा, बेसार संरक्षण गर्ने गरिएको छ। यो भयो। अनि खाद्य संरक्षणको महत्त्व भनेको छ, यसको पनि लेख्न सक्छौँ। अर्थात् अन्त्यमा यिनीहरूको संरक्षण गर्नुको महत्त्व हामीहरूलाई विभिन्न प्रकारका रोगहरूबाट बचाउनुका साथै विभिन्न प्रकारका भाइरस नष्ट गर्न मद्दत पुग्छ लेख्यौँ। प्रश्न नम्बर ग, खाद्य विषाक्तीकरण भनेको के हो? यसका कारक तत्त्व र यसबाट बच्ने उपाय लेख्नुहोस् भनेको छ। उत्तर, सूक्ष्मजीवले गर्दा हुने असरलाई सूक्ष्म विषाक्तीकरण भनिन्छ। भनेको म्युकर आदि हुन्। यसबाट बच्न यसबाट अब हामीलाई यसबाट बच्ने उपाय भनेको छ। यसबाट बच्न चाहिँ सुक्खा संरक्षण प्रयोग गर्ने, अनि त्यसपछि तरल खाद्य संरक्षण, चिस्यान संरक्षण, यिनीहरू विधिको चाहिँ हामीहरूले प्रयोग गरेर यिनीहरूबाट बच्न सक्छौँ। यी विभिन्न प्रकारका सूक्ष्म विषाक्तीकरण भनेको चाहिँ सूक्ष्म जीवहरूबाट चाहिँ हामीहरू बच्न सक्छौँ। यिनीहरू यसका उदाहरण हुन् है। प्रश्न नम्बर घ। प्रश्न नम्बर घमा भनेको छ दुई जगत प्रणाली भन्दा पाँच जगत प्रणालीलाई किन विकसित वर्गीकरण मानिएको हो अर्थात् मानिन्छ, वर्णन गर्नुहोस् भनेको छ। उत्तर, दुई जगत प्रणालीमा रहेका कमी कमजोरीलाई हटाएर पाँच जगत प्रणालीको विकास भएको हो। दुई जगत प्रणालीमा एककोशीय र बहुकोशीय सजीवलाई छुट्टा छुट्टै छुट्याएको थिएन, तर पाँच जगत प्रणालीमा एककोशीय र बहुकोशीय जीवलाई छुट्टा छुट्टै छुट्याएको छ। त्यसैगरी प्रोक्यारियोटस अर्थात् प्रोक्यारियोटिक्स र युक्यारियोटिक्सलाई पनि प्रष्टसँग छुट्याएको थिएन, तर पाँच जगत प्रणालीले यी सबै कमी कमजोरीलाई हटाएर यिनीहरूलाई प्रष्टसँग छुट्याएको छ। त्यसैले पाँच जगत प्रणाली बढी नै विकसित र वैज्ञानिक अनि उपयुक्त छ अर्थात् मानिन्छ। प्रश्न नम्बर ङ। प्रश्न नम्बर ङमा भनेको छ सूक्ष्म जीवले गर्दा मानिसमा लाग्ने रोगको सूची बनाउनुहोस्। उत्तर, सूक्ष्म जीवले गर्दा मानिसमा लाग्ने रोगको सूची भनेका छौँ। नम्बर 1 पखाला लाग्ने, नम्बर 2 ज्वरो आउने, नम्बर 3 जल विनियोजन हुने, नम्बर 4 वान्ता हुने, नम्बर 5 मुख सुक्खा हुने। प्रश्न नम्बर च। प्रश्न नम्बर चमा भनेको छ सजीवको वर्गीकरण भनेको के हो? वर्गीकरणले कसरी जीवका गुण अध्ययन गर्न सजिलो बनाएको छ? उत्तर, सजीवलाई तिनीहरूमा पाइने समान र असमान विशेषताका आधारमा समूह र उपसमूहमा विभाजन गरिने प्रक्रियालाई सजीवको वर्गीकरण भनिन्छ। वर्गीकरणले जीवहरूको अध्ययन गर्न धेरै सहज बनाएको छ। जस्तै जीवहरूमा कुनै जीवमा एक कोष र कुनैमा बहुकोष होला। यिनीहरूलाई हामीहरूले भन्ने भाषामा चाहिँ एककोशीय र बहुकोशीय भन्छौँ। तर वर्गीकरण गरेर मात्र थाहा भएको हो यी एककोशीय र बहुकोशीय हुन् भनेर। अब हामीहरूले एककोशीयको अर्थात् एककोशीय जीवहरूको छुट्टा छुट्टै अध्ययन र बहुकोशीय जीवहरूको छुट्टा छुट्टै अध्ययन गर्न सक्छौँ। अर्थात् यो विशाल पृथ्वीमा भएका सबै जीवको अध्ययन गर्न एकैचोटि सम्भव थिएन। अब यिनीहरूलाई कुन जगत, कुन फाइलम अर्थात् कुन क्लास अन्तर्गत राखिएको छ त्यो हामीहरूलाई थाहा भएन भने अब हामीहरूले थाहा नै पाउन्न। यिनीहरूलाई कुनमा वर्गीकरण गरिएको छ त्यो थाहा नभएपछि हामीलाई एकैचोटि यिनीहरूको अध्ययन गर्न सम्भव छैन, अर्थात् यिनीहरूको अध्ययन गर्न सकिँदैन। तर वर्गीकरण गरेर छुट्टा छुट्टै अध्ययन गर्न भने सम्भव छ, अर्थात् यिनीहरूलाई अध्ययन गर्न सजिलो हुन्छ। तपाईँलाई एउटा उदाहरण, यो चाहिँ हामीहरू बायोलोजी अर्थात् जीव विज्ञान अन्तर्गतका सल्युसन गरिरहेका छौँ। अब तपाईँलाई म केमिस्ट्री अन्तर्गतको उदाहरण ल्याएर यहाँ प्रस्तुत गराउन चाहन्छु। तपाईँलाई उदाहरण धेरै नै मनपर्नेछ भन्ने विश्वास पनि छ। हामीहरूले तत्त्व भनेको 118वटा पत्ता लागिसकेका छन्, जसमा चाहिँ 20वटा भनेको हामीहरूले पढिरहेका हुन्छौँ क्याल्सियमसम्म। अब तपाईँलाई यहाँनिर प्रश्न यहाँनिर रहन्छ, पेरियोडिक तालिका भनेको के हो? तत्त्वलाई तिनमा पाइने समान र असमान गुणका आधारमा मिलाएर राखिएको तालिकालाई पेरियोडिक तालिका भनिन्छ। अर्थात् यसको विकास किन भयो भनेर सोध्यो भने कसैले यसको विकास तत्त्वमा त यिनीहरूको अध्ययन गर्न सजिलो होस् भन्नका लागि हो। अब यसबाट तपाईँलाई यो कुरा प्रश्न हुन्छ कि हामीहरूलाई 118वटा, हामीहरूलाई 20वटा तत्त्व याद गर्न यिनीहरूका सङ्केत, संयोजता अनि यिनीहरूका सङ्केत, यिनीहरूका परमाणु सङ्ख्या, परमाणु भार, प्रोटोनको सङ्ख्या, न्युट्रोनको सङ्ख्या, यिनीहरू हामीहरूलाई अध्ययन गर्न धेरै नै गाह्रो छ। तर 20वटा अध्ययन गर्न त हामीलाई यति गाह्रो छ भने हामीहरूलाई 118वटा अध्ययन गर्न गाह्रो हुन्छ कि हुँदैन? हुन्छ। त्यसैले पेरियोडिक तालिकामा नम्बर आईमा नम्बर आइआई, नम्बर आइआई 3 गरेर त्यसरी वर्गीकरण गरिएको छ, अर्थात् त्यसरी राखिएको छ। त्यसै अनुसार बुझ्नु पर्यो तपाईँहरूले वर्गीकरण, सजीवहरूको वर्गीकरण पनि यसै अनुसार बुझ्नुहोला। प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा भनेको छ सूक्ष्म जीवबाट हुने कुनै चारवटा फाइदा लेख्नुहोस्। उत्तर, सूक्ष्म जीवबाट हुने कुनै चारवटा फाइदा यस प्रकार छन्। नम्बर 1, औषधि विज्ञानका उत्पादन जस्तै इन्सुलिन, एन्टिबायोटिक्स, खोप अनि भिटामिन, एन्टिसेप्टिक एन्टिसेरम आदि बनाउन ब्याक्टेरिया तथा फन्जाई प्रयोग गरिन्छ। नम्बर 2, केही अमिबाले ब्याक्टेरियालाई आफ्नो पोषण बनाउने हुँदा ब्याक्टेरिया नियन्त्रण गर्न प्रयोग गरिन्छ। नम्बर 3, ब्याक्टेरिया प्राय विच्छेदक हुन्छन्। यिनीहरूले मरेका जनावर तथा वनस्पतिको शरीरलाई कुहाएर जटिल जैविक अणुबाट साधारण अजैविक पदार्थमा रूपान्तरण गर्छन्, जसले माटालाई मलिलो बनाउँछन्। यस प्रक्रिया मार्फत यिनीहरूले पारिस्थितिक पद्धति सन्तुलन राख्छन्। तपाईले पारिस्थितिक पद्धतिको अर्थात् पारिस्थितिक प्रणाली हामीहरूले बुझ्छौँ। यो पनि तपाई कक्षा 9 मा पढ्नुहुनेछ। 4 नम्बर, भाइरसले सजीव र निर्जीव दुवैको गुण देखाउने र जीव उत्पत्तिको क्रम विकासमा जीवन र पदार्थ बीचको फुलबाट हुन सक्छ है। यहाँ किताबबाट कपी गरेकाले यस्तो भएको। फुलका रूपमा हेरिने हुँदा वैज्ञानिक अनुसन्धान अर्थात् वैज्ञानिक अध्ययन अनुसन्धानमा यसले महत्त्व राख्छ। यसरी हामीहरूले चारवटा फाइदाहरू लेख्न सक्छौँ सूक्ष्मजीवका। सूक्ष्मजीव भन्दा बित्तिकै बेफाइदा नै अर्थात् सूक्ष्मजीव नराम्रो नै हो भन्न मिल्दैन, फाइदा पनि छन्, बेफाइदा पनि छन्, नकारात्मक असर पनि छन् अनि सकारात्मक असर पनि छन्, अर्थात् positive effect and negative effect. यसरी हामीहरूले लेख्न सक्छौँ। प्रश्न नम्बर ज। प्रश्न नम्बर जमा भनेको छ दुई जगत प्रणालीका विशेषता र त्रुटि उल्लेख गर्नुहोस्। उत्तर, दुई जगत प्रणालीका विशेषता भनेका छौँ। नम्बर 1, सम्पूर्ण सजीवलाई प्रष्ट रूपमा जनावर र वनस्पतिमा छुट्याएको छ। नम्बर 2, यो सबैभन्दा पहिलो वर्गीकरण हो, वर्गीकरण प्रणाली हो, सबैभन्दा पहिलो है। नम्बर 3, यो सजिलो छ तर साधारण गुणका आधारमा जनावर र वनस्पति छुट्याउन सकिन्छ, छुट्याएको छ, अर्थात् साधारण तरिकामा छुट्याउन सकिन्छ, हामीहरू पनि छुट्याउन सक्छौँ भन्ने कुरा बुझाउन खोजिएको। त्यसपछि दुई जगत प्रणालीका त्रुटि भनेको कमी कमजोरी। नम्बर 1, प्रकाश संश्लेषण गर्न सक्ने र नसक्ने सजीवलाई एकै खालका एकै शाखामा राखिएको छ, जस्तै अल्गी र फन्जाई। नम्बर 2, प्रोक्यारियोटिक कोषमा भएका ब्याक्टेरिया र युक्यारियोटिक कोष भएका मकै जस्ता वनस्पतिलाई एकै जगतमा राखिएको छ। नम्बर 3, एककोशीय र बहुकोशीय सजीवलाई छुट्याएको छैन। नम्बर 4, यो प्रणालीले लाइकेन्स जस्ता सजीवलाई समेट्न सकेको छैन। यसरी हामीहरूले दुई जगत प्रणालीका विशेषता र त्रुटि अर्थात् विशेषता, गुण र कमी कमजोरी लेख्न सक्छौँ। प्रश्न नम्बर झ, पाँच जगत प्रणालीका आधार र विशेषता उल्लेख गर्नुहोस् भनेको छ। उत्तर, पाँच जगत प्रणालीको आधारमा लेख्न सक्छौँ। पाँच जगत प्रणालीमा सजीवलाई वर्गीकरण गर्दा मुख्य रूपले कोषको प्रकार प्रोक्यारियोटिक र युक्यारियोटिक गरी अनि शारीरिक बनोट अन्तर्गत एककोशीय र बहुकोशीय, पोषण विधि अन्तर्गत स्वपोषक र परपोषक, पारिस्थितिक पद्धतिका भूमिकामा उत्पादक, उपभोक्ता र विच्छेदक, उत्पादक, उपभोक्ता र विच्छेदक, यो पनि तपाईँ कक्षा 9 मा पढ्नुहुन्छ। उत्पादक उत्पादन गर्ने, उपभोक्ता सोसेर लिने, विच्छेदक कुहाउने है, सडेगलेका कुहाउने र क्रम विकासमा चाहिँ अविकसित र विकसित क्रमलाई आधार मानिएको छ, विकसित अविकसितलाई आधार मानिएको छ। यसअनुसार प्रोक्यारियोट्सलाई मोनेरा, एककोशीय युक्यारियोटिक्सलाई चाहिँ प्रोटिस्टा, बहुकोशीय युक्यारियोटिक्सलाई विच्छेदक अर्थात् फन्जाई, बहुकोशीय युक्यारियोटिक्स उत्पादकलाई प्लान्टी र बहुकोशीय युक्यारियोटिक्स उपभोक्तालाई एनिमेलिया भनेको हामी यसमा पर्छौँ राखिएको छ। यसरी यसको आधार छ। दुई जगत प्रणालीको भन्दा धेरै नै सुधार गर्दै आएको पाँच जगत प्रणालीको यही नै रहेको छ। मिति 2079 सालबाट यो कुरा भएको हो। हामीहरूले कक्षा 9 मा मिति 2079 सालमा पढेका थियौँ। अब तपाईलाई कक्षा 8 मा यो कुरा कक्षा 8 को किताब पछि बदलेकाले अर्थात् यही साल नै बदलेकाले यो भएको हो। अब चाहिँ सबै बदलिसक्यो। अब क्रमिक रूपमा नयाँ पाठ्यपुस्तकमा नयाँ कुरा र नयाँ दिएका वैज्ञानिकहरूको बारेमा छलफल छ। अब चाहिँ हामीहरू विशेष रूपमा चाहिँ पाँच जगत प्रणालीको आधार पढ्नुहोला अनि विशेषता अब हेर्छौँ। पाँच जगत प्रणालीका विशेषता अन्तर्गत नम्बर 1, एककोशीय र बहुकोशीय जीवलाई भिन्ना भिन्नै जगतमा राखिएको छ। नम्बर 2, प्रोक्यारियोटस र युक्यारियोट्सलाई छुट्टा छुट्टै छुट्याइएको छ। स्वपोषक र परपोषक जीवलाई प्लान्टी, एनिमिलिया र फन्जाई जगतमा बाँडिएको छ। उत्पादकलाई प्लान्टी, उपभोक्तालाई एनिमिलिया र विच्छेदकलाई फन्जाई जगतमा राखिएको छ। यो प्रणालीमा सजीवलाई क्रम विकासका आधारमा अविकसितदेखि विकसितका क्रममा राखिएको छ। यसरी हामीले पाँच जगत प्रणालीका विशेषता लेख्न सक्छौँ। उस्तै उस्तै खालका छन् यी दुईटै, हेर्नुहोला। प्रश्न नम्बर यहाँमा भनेको छ, दिएका चित्र अध्ययन गरी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यहाँ चित्र दिएका छन्, यी चित्र चाहिँ एउटै एउटै खालका जस्तो लाग्छ मलाई। प्रश्न चाहिँ एउटै खालकोले सोधिएकाले मैले उत्तर चाहिँ यही तरिकाले लेखेको छु। प्रश्न नम्बर अ, यसको नाम के हो भनेको छ। यसको नाम भनेको चाहिँ, यसको नाम चाहिँ SARS-CoV-2 virus हो। अनि खमा चाहिँ यस आमा चाहिँ यसले गर्दा लाग्ने रोगको नाम लेखी उक्त रोगबाट रोग लाग्नबाट बच्ने उपाय भनेको छ। प्राय मैले यसको पुरै यसको नै रोग नलेखेर यो चाहिँ फोहोर मैला यस्ता यस्ता कारणले गर्दा राखेको छु। अब ब्याक्टेरिया, यिनीहरू ब्याक्टेरिया हुन्, यिनीहरूबाट लाग्ने रोग भनेका त्यही लेखेको छु र उपाय पनि त्यही नै लेखेको छु। झाडा पखाला, अब यो हामीलाई किताबमा चाहिँ त्यस्तै खालको कुरा लेखिएको छ, विभिन्न प्रकारका फोहोर यस्ता यस्ताबाट लाग्न सकिन्छ भनेर, त्यसैले मैले त्यही अनुसार राखेको छु, बुझ्नु होला है। झाडा पखाला हैजा जस्ता रोग लाग्छन्, यसबाट बच्न घर टोल सफा गर्ने एक, र अर्को सडेगलेका खाद्य पदार्थ खानु हुँदैन भनेर लेखेँ। दुईटा तरिका अपनायो भने यो रोगबाट बच्न सकिन्छ। यसरी हामीहरूले लेख्न सक्छौँ। प्रश्न नम्बर ट, दुई जगत वर्गीकरण प्रणालीले युक्यारियोटिक्स र प्रोक्यारियोटिक्सलाई उचित स्थान दिएको छैन, तर अर्थात् यसलाई पाँच जगत प्रणालीले कसरी सुधार गरेको छ व्याख्या गर्नुहोस् भनेको छ। उत्तर प्राय तपाईँले बुझ्नुहोला, मैले लेखेको तरिका अर्कै हुन सक्छ। अगाडि हामीले यसको बारेमा छलफल गरेका छौँ। दुई जगत वर्गीकरण प्रणालीले प्रोक्यारियोटस र युक्यारियोटसलाई उचित स्थान दिएको छैन, यसलाई पाँच जगत प्रणालीले उचित स्थान दिएको छ, अर्थात् भिन्ना भिन्नै जगतमा प्रस्तुत गरिएको छ। जगत मोनेरा अन्तर्गत सूक्ष्मजीव पर्छन्, जसमा प्रोक्यारियोटिक प्रकारको कोष पाइन्छ। यसरी दुई जगत वर्गीकरण प्रणालीले प्रोक्यारियोटस र युक्यारियोटिक्सलाई उचित स्थान दिएको छैन, यसलाई पाँच जगत प्रणालीले सुधार गरेको छ। अब हामीले अहिले भर्खर एनिमेलिया यिनीहरू अर्थात् एनिमेलिया अन्तर्गत अनि यसमा यो पर्छन् भनेर लेखेका छौँ, ती पनि थप लेख्न सक्नुहुन्छ। जुन चाहिँ पहिला यस्तोमा पर्थ्यो अहिले यस्तोमा परेर सुधार गरेको छ भनेर लेख्नु होला। पहिला एउटैमा थिए प्रकाश संश्लेषण गर्ने कोषहरू भनेर, प्रकाश संश्लेषण गर्ने जीवहरूको कोषहरू भनेर अहिले चाहिँ यता लेख्नु होला। अझै हामीले अगाडि लेखेका छौँ, त्यसको आधारमा अलिकति पुरा गर्न सकिरहेको छैन यो उत्तर है। प्रश्न नम्बर ठ, अमिबाले कसरी मानवलाई फाइदा पुर्याएको हुन्छ भनेको छ, व्याख्या गर्नुहोस् भनेको छ। उत्तर, अमिबाले ब्याक्टेरियालाई आफ्नो पोषण बनाउने हुँदा ब्याक्टेरिया नियन्त्रण गर्न प्रयोग गरिन्छ, यसरी मानवलाई फाइदा पुर्याइरहेको हुन्छ। यति कुरा लेखौँ। आजको लागि अन्तिम प्रश्न, प्रश्न नम्बर ड, घरमा बनाएको र बट्टामा राखिएको अचारमा कहिलेकाहीँ ढुसी पर्छ, यसो किन भएको हो? यसबाट अचारलाई सुरक्षित राख्न के गर्नुपर्छ भनेको छ। यो प्रश्न मैले यहाँ तपाईलाई राखिदिएको छु। यो प्रश्नको उत्तर तपाईलाई आउँदैन, मलाई पक्कै पनि थाहा छ। घरमा बनाएको र बट्टामा राखिएको अचार, तपाईले अचार देख्नुभएको छ, त्यसमा ढुसी भनेको चाहिँ माथि अलिकति सेतो खालको लाग्छ नि, भुको भन्छौँ हामीहरू, भुको भनेर बुझ्छन् घरमा अर्थात् गाउँघरमा, त्यो कुरा बुझ्नु पर्यो। अब तपाईले यसको उत्तरको सहयोगमा लिनुहुनेछ, तपाईको ड्याडी मम्मी वा कसलाई तपाईको हजुरआमा हजुरबालाई लग्नुहोला। यसमा त्यो कुरा लग्नुभयो भने तपाईलाई के फाइदा हुन्छ भनेपछि उहाँहरूलाई चाहिँ थाहा हुन्छ ढुसी परेको कुरा, अर्थात् त्यहाँ माथि भुको पर्छ नि जुन, त्यो चाहिँ ढुसी हो, त्यो पर्नुको किन पर्छ भन्ने कुरा उहाँहरूलाई थाहा छ। तेलको कमी भएर हो कि के कमी भएर हो, उनीहरू तपाईँहरूको ड्याडी मम्मीलाई पक्कै पनि थाहा छ यसको बारेमा, त्यो सोध्नुहोला। अनि तपाईँलाई त्यति पनि आएन भने 2 दिनपछि यसको सल्युसन म डिस्क्रिप्सन बक्स नभए कमेन्टमा पिन गरेर राखिदिनेछु है। आजको लागि पनि हामीहरूले नयाँ पाठ्यक्रम 2080 अनुसार कक्षा 8 को विज्ञान तथा प्रविधि विषयको एकाइ 3 जीव र तिनीहरूको बनोट अन्तर्गत जीवहरूको वर्गीकरण क्लासिफिकेसन अफ लिभिङ बिङ्स पाठको अभ्यास सल्भ गरेका छौँ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईलाई जीवहरूको वर्गीकरण पाठ अन्तर्गत रहेका अभ्यासहरूको सल्युसनको भिडियो पाएकोमा खुसी हुनुभएको छ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस् र च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। अर्को कुनै भिडियोमा तपाईसँग मेरो भेट हुनेछ। आजको लागि भने यो क्लासको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। तपाईको दिन शुभ रहोस्। धन्यवाद।